एक दिन रोक्ने होइन, पारिपट्टि नै आज ढलाइ गर्ने अनि लोड नै बढाउने के।
हजुर। भने लट्ठालाई चाहिँ डेडमेन्टमा थिचिसकेपछि चाहिँ हामीले स्टिल डेक लगाउनु पर्ने हो भन्ने खालको कुरा छ।
सबै सेट भएपछि अनि फिटिङ गर्ने हुन्छ होइन। ठिकै हो त्यो पनि होइन। तर हामी
भनेपछि आज स्टिल डेक रोकिन्छ, डेडमेन्टलाई लोड दिने काम आज हुन्छ।
डेडमेनलाई यहाँलाई वाल लगाएर
हल्लिँदैन, उतै हल्लिने होइन, योभन्दा यता हल्लिने।
तल माथि परेको छैन।
पारिपट्टि कुरा हुँदैछ। मेसिन चट्ट तपाईँहरूले यहाँको फुल भिडियो देखाउँदैछु। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म फेरि पुनः पनि दार्चुलाको पुलको अपडेट लिएर आइसकेको छु साथीहरू। ल हेर्नुहोस् दर्शकवृन्द, ओहो हिजो चाहिँ ने या तल सोलिङ गर्दै गरेको त्यो दृश्य तपाईँहरूको माझमा देखाएका थियौँ भनेदेखि यति बेला भने चाहिँ उहाँहरूले यो लट्ठालाई पनि चाहिँ नि जाम गरेर चाहिँ यति बेला चाहिँ ढलाइ गर्ने काम पनि यति बेला फाइनली सकिसकेको रहेछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि अहिले भने चाहिँ म चट्ट तपाईँहरूले यहाँको फुल भिडियो देखाउँदैछु। ओहो ल हेर्नु साथीहरू, यति बेला यो पुलमा नजानको लागि यति बेला यसरी चाहिँ बार बन्देज पनि गरिएको रहेछ बिचमा, किनभने बाइचान्स यहाँबाट गएर चाहिँ नि
यस्तो यो कालो भएको कसरी सेतो बनाउँछ? कि पाउडरै दल्नु पर्यो?
घटना हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला त्यो नहोस् भन्नको लागि यति बेला उहाँहरूले गर्नुभएको छ। र बिहान यति बेला सम्पूर्ण श्रमदाताहरू पनि आउने क्रममा हुनुहुन्छ। यति बेला हामी यहाँ देख्न सक्छौँ। ल फाइनली यति बेला इन्जिनियर साहब पनि आइसक्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ द्वय इन्जिनियर डम्बर लिम्बू, त्यसै गरी हाम्रो नवीन ठगुन्ना उहाँहरू आइसक्नु भएको छ। इन्जिनियर साहबले यति बेला यो नवीन सर के छ अब आज के हुन्छ आज कामको अपडेट?
आज हामी यता इलेक्सन पनि गर्छौँ, यो पनि अब सँगै यो पनि उठ्छ माथि होइन। सिनाइ यसलाई पनि हामी सँगसँगै ल्याउँछौँ,
हजुर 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 हजुर
यसलाई पनि हामी सिनाइ सँगसँगै ल्याउँछौँ। यो होइन मङ्गलक्षीहरू भयो, यो सोलिङ प्याक गर्ने काम हुन्छ। त्यसपछि अगाडिको काम हाम्रो इलेक्सनको काम पनि अगाडि जोडिँदै हुन्छ। तपाईँले पारी पनि हाम्रो यो हामीले हिजो पारेपछि राखेको छौँ खाल्डो, त्यहाँ कङ्क्रिट हाल्छौँ। अनि यो पनि हाम्रो मङ्गलक्षी सबै चारैतिरबाट सिनाइ गर्ने काम पारी पनि गर्छौँ हामी आज।
अहिले सुझाव चाहिँ के आइराखेको छ भने जब यो लट्ठालाई चाहिँ डेडमेन्टमा थिचिसकेपछि चाहिँ हामीले स्टिल डेक लगाउनु पर्ने हो भन्ने खालको कुरा छ।
सबै सेट भएपछि अनि फिटिङ गर्ने हुन्छ होइन। ठिकै हो त्यो पनि होइन। तर हामीले कस्तो हो भने अहिले हामीले खालि यो जो चाहिँ हाम्रो यो भार छ नि, यो डेड यो यसलाई एङ्कर ब्लक भन्छन् होइन, पारिको डेडमेन ब्लक भन्छन्, त्यसले हाम्रो पुललाई तान्छ र हामीले सँगसँगै डेड लोड पनि हामीले दिइरहेको छौँ होइन। हामीले अलिकति टाइम पनि कम छ होइन, मौसम पनि अब च्यालेन्ज गरिरहेछ,
त्यसो हुँदाखेरि कमजोर त हुँदैन।
हुँदैन हुँदैन त्यसको हुँदैन। हामीले लोड भने सीमित मात्रामा हामी मान्छे गरिरहेछौँ र सीमित लोड गरिरहेछौँ। अब हामी सबै मान्छे आवाजहरू बन्द छ, रोक लगाएको छौँ। त्यति बेलासम्म हामी हाम्रो
भनेपछि त्यहाँ सीमित मान्छे मात्रै स्टिल डेक बिछ्याउन जान्छन्।
सीमित मान्छेले सीमित काम मात्र गर्ने गरिरहेछौँ। यताउति भिडभाड गर्ने, हल्लाउने अनि त्यो काम हामी गरिरहेको छैनौँ होइन। त्यसले गर्दाखेरि हामी खालि अहिले डेकहरू मात्र बिछाएर पारे पुर्याउँछौँ भने यो पारे पुग्दै गर्छ, हामी वारी पनि गरिरहेछौँ यहाँ पनि होइन। यसरी गर्दै गर्दाखेरि हाम्रो त्यति डिस्टर्ब हुँदैन।
भनेपछि यो स्याडलदेखि यता अलिक कम हल्लिन्छ,
स्याडलभन्दा यता हल्लिँदैन, उतै हल्लिने होइन, योभन्दा यता हल्लिने।
तर हिजोको यो स्याडलमा निकै सेट त भएको छ है, किनभने
हजुर,
पनि वाल कता लगाउने त्यो पनि हेरौँ। यो भत्काउनु पर्ला, काठ ओछ्याएर भत्काउने कि होइन, त्यसलाई नि हेरौँ।
यो
पारिपट्टि के हुँदैछ अरे?
पारिपट्टि पनि यस्तै छ होइन। अब यो जसरी यता हाम्रो चिनाइ भइरहेछ नि यस्तै भइरहेछ। अब पारिपट्टि हामी अहिले गएर म यो कङ्क्रिटहरू यो कङ्क्रिट गरेर राख्छौँ यहाँ तल होइन।
हजुर,
अनि यो पुर्दा हुन्छ है।
अनि त्यसपछि हामी दाहिने बायाँ सबै मेसिनरी चिनाइ गरेर बिचमा चाहिँ हामी ढुक्का प्याक गरेर लोडकै काम हुन्छ हाम्रो पारि।
अब पहिलो लटमा यो पुर्दिउँ हल्का,
बुल्डो ग्रिपको कुरा थियो नि, जो चाहिँ सिमानामा रोकियो भन्ने खालको कुरा आइसक्यो।
बुलडोजर आइपुगेर लगाइसक्यो। पाँचवटा यसमा लगाइसकेको छ, पाँचवटा तल पनि
यो पाँच पाँचवटा बुल्डो ग्रिपहरू चाहिँ लगाउनु पर्ने भन्ने त्यो कमेन्ट पनि आइराखेको छ।
आइरहेको थियो, सबै लगाइसक्यो।
त्यो चाहिँ हामीसँग नभएर मगाएको कारणले गर्दाखेरि
नभएर हिजो बेलुका हाम्रो चितवनबाट मगाएको थियौँ, हिजो बेलुका आइपुग्यो।
ए
आइपुग्ने साथ हामीले लगाइसक्यौँ। लगाएर हाम्रो अब कुनै अब कमजोरी छैन कुनै पनि होइन।
त्यो बुल्डो ग्रिपहरू लगाइसकियो है।
त्यही हो उहाँले भन्नुभएको यो लोड नहालिकन इलेक्सन गर्नु भएन भन्नुभएको थियो होइन। हामीले हतारको कारणले गरेको होइन।
ओहो,
त्यसमा चाहिँ हामीले सीमित मात्रामा सीमित व्यक्ति लगाएर त्यस्तो समस्या हुँदैन।
त्यसले गर्दाखेरि समस्या हुँदैन हो। हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला हामी यो दक्षिणपट्टिको जगमा छौँ र डेडम्यानमा उभिएर तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ भनेदेखि हिजै मात्रै बुलडग ग्रिप आइसकेको र त्यो बुलडग ग्रिप चाहिँ उहाँहरूले चाहिँ सेट गरिसक्नु भएको अथवा फिक्स गरिसक्नु हो, कसिसक्नु भएको भन्ने खालको कुरा पनि यति बेला यहाँ जानकारी भइसकेको छ। कतिको हल्लिँदैछ भनेर यति बेला उहाँहरूले चाहिँ चेक।
पानीको बबल हल्लिरहेछ। अनि यहाँ त वारपार काम गर्नुपर्छ, कतिजना मान्छे बसेर, अनि त्यो जाम छोड्छ। अनि कति झोलिएको छ पारी हेर्नु सर तपाईँले। ल म एकछिनमा आउँछु।
तर यो त इन्जिनियर साहब सेट भएछ नि त, यो त मतलब अहिलेसम्म हल्लिएको त छैन।
त्यहाँको सेट यी हल्लिरहेछ, गिलै छ नि,
मतलब
गिलै छ नि।
जस्तो त्यो एउटा कमेन्ट आएको छ नि, तपाईँलाई पनि मैले भनेको थिएँ हिजो मौखिक रूपमा होइन, त्यसो गर्दा के होला, त्यो के हो त खास चाहिँ?
ए यहाँतिर लोड दिने, त्यहाँनिर लोड दिने, उता नि लोड दिने भन्ने हो। लोड सुरु उताको भइसक्यो डेडमेन्टमा, आज यहाँ सुरु गर्ने भन्ने छ, यहाँ नि सुरु गर्ने भन्ने छ।
भइसक्यो। ए
अनि त्यो गरिसके पछाडि मात्रै यता चाहिँ हामीले स्टिल डेक, सस्पेन्डर, जालीसाली काम गर्ने भन्ने हो उहाँको।
अहिले नवीन सरलाई सोद्धाखेरि चाहिँ निश्चित मान्छे हामी स्टिल डेकमा जान्छौँ।
र उहाँको होइन, यो काँचो छ, यो हल्ली बस्यो भने त्यो सिमेन्टले त छोड्छ नि त, अनि खियापछि पर्छ भनेर गरेको, अनि यहाँ पनि जाम हुन्छ भनेर गरेको काम, रस्टिङको कामहरू भयो भने त यता हावा पस्छ।
ए
त्यही भएर चाहिँ अहिले काँचोमा चाहिँ एक दिन रोक्ने होइन, पारिपट्टि नै आज ढलाइ गर्ने, अनि लोड नै बढाउने के,
हजुर, भनेपछि आज यो स्टिल डेक लगाइँदैन।
स्टिल रेट रोक्नै पर्ने भयो एक दिन चाहिँ।
हजुर, यता यो लोड
गर्ने सिस्टम पनि फेरि उहाँ हाम्रो सरले के अरे नाम रोशन सरले भनेकै सिस्टममै काम चाहिँ गर्ने नै हो।
रोशन बस्नेत
फेरि
भनेपछि आज स्टिल डेक रोकिन्छ, डेडम्यानलाई लोड दिने काम आज हुन्छ।
डेडम्यानलाई यहाँलाई वाल लगाएर यो सेटिङ गर्दै गर्ने, अनि यहाँ नि मिलाउनु पर्ने छ। पारी त हिजैदेखि लोड सुरु भइसक्यो।
हजुर हजुर,
अनि त्यसो गर्दा चाहिँ यो त एक काम सजिलो हुन्छ, गर्ने तरिकै त्यही हो। र यो त एकैछिनमा भइहाल्छ नि, यो त सबैलाई आइ पनि सक्यो।
यो त चुट्कीकै भरमा हुने रहेछ।
तर यो त हामीले थोरै मात्रै गरेको छौँ नि, 100मा हामीले 5% त लगाएको छौँ।
हजुर, हिजो यो स्टिल डेक लगाइसकेपछि चाहिँ अनि यो ढलाइ गरिएको होइन त यो खास चाहिँ कि स्टिल डेक हाल्दा
अनि हिजो बेलुकी गरेको नि यो सबै काम छोडेर गरेको।
यो काम सकेपछि यो काम गर्नुभएको
अनि अहिले हेर्दा अब जाडोले सेटिङ भएको छैन, अनि अब यतैलाई लोड गरेर यसलाई पनि लोड दिने भन्ने छ।
छैन? हजुर हजुर,
त्यो गऱ्यो भने चाहिँ सिस्टमेटिक पनि हुन्छ, गर्ने तरिका पनि त्यही हो। जस्तो अहिले त्यहाँ हल्लाउँदा यहाँ तन्क्यो नि त, अनि यो सिमेन्ट ढलाइ गरेको कामै छैन नि, सिमेन्ट गर्ने अनि दुलो जस्तो भयो नि त यहाँ, होइन?
ओहो, ए पछि चाहिँ हावा छिरिसकेपछि यो खिया आउन सक्छ, त्यस पछाडि कमजोर।
यहाँ नि आउँछ, जाम पनि छोडिदिन्छन्। यो त सबैले रोक्ने काम त गर्ने, ऊ त्यसले यसले सबैले जाम गर्ने हो नि त। त्यही भएर चाहिँ आज त टन्नै छ नि, यही लोड बढाउने, यहाँ वाल लगाउने, माथि लोड लगाउने, यहाँ वाल लगाउने, अनि त्यस पछाडि चाहिँ काम सुरु गर्ने भन्ने छ।
भनेपछि आजको काम अब के हुन्छ त दाइ? यो वाल लगाउने काम पारी पनि हुन्छ कि यहाँ मात्रै हो?
बाँडिसक्यौँ त हामी, हिजोको हिजोकै टिम, यताको एक दुईजना थपिने नि, हाम्रो टिम नि थपिन्छ।
ल आज अब स्टिल डे कति दिन पछाडि होला त दाइ काम?
भोलिदेखि गर्नु पर्ला, अलिक
यो भोलिसम्म चाहिँ यो सेट भइसक्छ।
सेट हुन्छ, यहाँ लोड नि बढ्छ, त्यहाँ नि लोड नि बढ्छ।
प्लस।
जानकारी गराएअनुसार।
दर्शकवृन्द, यति बेला तुरुन्तै
पहिलो नमुना यहाँ माटो हालौँ त हिँड्नु।
कामको चाहिँ नि यति बेला यहाँ परिवर्तन भएको छ दर्शकवृन्द, किनभने
भत्काएर त्यहाँ ए यहाँ उसो भए यसो गरौँ, प्लास्टिकको छेउ त
आज भने चाहिँ यो स्टिल डेकलाई बिछ्याउने काम चाहिँ आज नहुने भन्ने कुरा भर्खरै मात्रै जानकारी भएको छ। भर्खरै मात्रै यो परिवर्तन भएको छ, किनभने
बोरा अथवा प्लास्टिक के छ, कालो प्लास्टिकहरू छ,
यो जसरी तपाईँहरूले देखिरहनु भएको छ, यो लट्ठालाई चाहिँ यो सिमेन्टले चाहिँ यो ढलाईले चाहिँ पक्रिनुपर्छ, यो पक्रिनुपर्छ।
अलिक टन्नै ल्याउ त प्लास्टिकहरू।
त्यसो भएको हुनाले गर्दाखेरि अब हामी यो स्टिल डेक बिछ्याउन गयौँ भनेदेखि यो हल्लिन सक्छ। हल्लिसकेपछि सिमेन्टमा त्यो सेट हुनुपर्ने, त्यो सेट हुँदैन। त्यो सेट नहुने भएको हुनाले गर्दाखेरि आज भने चाहिँ यो स्टिल डेक बिछ्याउने काम चाहिँ नहुने कुरा तपाईँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु भने आज चाहिँ यो डेडमेनमा लोड दिने काम आज दुईपट्टि नै हुनेछ, व्यापक रूपमा हुनेछ। यो पनि गर्नै पर्ने काम छ साथीहरू, होइन? र विशेष गरेर आज यो सेट हुन दिएर पारी पनि भइसकेको छ नि सर, होइन?
पारी के डेडमेनमा लोड
यो ढलाई यो लोड के अरे ढलाई होइन,
कहिले गर्ने? अनि लोड त हिजैदेखि सुरु भइसक्यो नि वाल त त्यहाँ सुरु भइसक्यो।
लोड चाहिँ हिजैदेखि सुरु भयो, तर बिचमा ढलाई चाहिँ आज हुन्छ। आजको दिनमा पारिपट्टि पनि सेट हुन्छ।
होइन नि, घाम र घमाइलो लागिरहेछ नि त आज।
घमाइलो त्यता त घाम लाग्छ, फेरि यता अलिक कम लाग्छ।
घाम लाग्छ, यता कम लाग्ने हो। ए त्यसले गर्दा यो एक दिन अगाडि भयो, त्यो सँगसँगै सिमेट्रिकमा आउँछ भन्ने त्यही हिसाब गरिरहेछौँ नि त, त्यही हो।
ए ए ए ए ल, विशेष गरेर तपाईँहरूले हामीले सम्पूर्ण काम चाहिँ प्राविधिकको सल्लाह अनुसार नै, प्राविधिकको भनाइ अनुसार नै हामीले राखिरहेका छौँ भनेदेखि र विशेष गरेर पारिपट्टि पनि गइसक्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ श्रमदाताहरू पारिपट्टि गइसक्नु भएको छ। दुई तिन भागमा चाहिँ उहाँहरू विभाजित भएर चाहिँ, विभाजन भएर चाहिँ छुट्टिएर चाहिँ उहाँहरूले काम गर्नुभएको छ। पारिपट्टि आराम गर्नको लागि चकटीसहित पो पुग्नु भएको छ साथीहरू त है। श्रमदाताहरू निकै खतरा हुनुहुन्छ है। ल, जे भयो हिजै भयो।
होइन, एक दुईजनाले यहाँ माटो हाल्दै गर भनेको मैले।
हिजो स्टिल डेक लगाउँदाखेरि चाहिँ यो ढलाई गरिएको थिएन। स्टिल लगाइसकिसकेपछि चाहिँ यो चाहिँ नै ढलाई भएको छ।
सर त्यो सबै उठाउनुपर्छ।
तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु।
नवीन सर बन्द गर्यो क्या त्यो मान्छे,
फ्रिक्वेन्सी घुमिसके जस्तो छ।
कि मेरो पो बन्द छ
तपाईँको बन्द रहेछ नि।
नवीन सर, नवीन सर
खै सुसुला बजाउँछु म ल। ए तपाईँको सुसुलै बजेन यार। ए ल बज्यो।
यो खोइ।
Set set radio set.
Hello
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
हेलो,
दक्षिणपट्टिको जगको डेडमेनमा
लट्ठाको अवस्था कस्तो छ? त्यो तलमाथि परेको छैन? तलमाथि परेको छैन?
पारिपट्टि कुरा हुँदैछ, मिलेको छ।
उसो भएदेखि त्यो बिचमा त्यो फर्म लगाएर सेन्टरको फर्म लगाउनु, अनि सेन्टर नाप्नु, अनि फर्म लगाउनु है ठाडोपट्टि ल। अनि म नि आउँछु यतापट्टिको हेरेर ल। अनि त्यो आकाशलाई रेडियो सेट यता पठाइदिनु रे भन त, आकाश कहाँ छ?
ल सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ खास अहिले फुटाउँदै गरिएको थियो, के हो खास इन्जिनियर साहब, मतलब के को?
ए यो बाटो यो सजिलोको लागि, हिँड्नु ढुङ्गा ओसार्नु सजिलोको लागि, अनि पछि यो वाल नि बनाउनु सजिलोको लागि गरेको।
ए ए ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम फिनिसिङ गर्ने काम हुँदैछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। आज चाहिँ स्टिल डेक लगाउने काम छोडेर अथवा स्थगित गरेर यो जाम हुन दिनुपर्ने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि बाँकीहरू भइरहेको छ साथीहरू। यति बेला यहाँ धन्दाइले मेसिन ड्रिल मेसिनले ढुङ्गा कट्ने काम, कटान गर्ने काम हुँदैछ। गयो गयो। ल यसरी यो बाटोलाई सहज बनाउनको लागि चाहिँ नि यति बेला यता यो खाल्डो पुर्ने काम धमाधम हुँदैछ। यता यहाँ हाम्रो विज्ञान राई 15 वर्ष झोलङ्गे पुलमा उहाँको अनुभव छ, त्यस्तो व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। जेनजी युवाहरू यति बेला तातिसक्नु भएको छ यहाँ। ल दर्शकबिन, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो खाल्डो पुर्ने काम होइन, मेसिन जत्तिकै चलिरहेछ त के हो?
यता यता लाग्छ, यता यहाँ काठले छोप्नुपर्छ, यतो बोरा ल्याउनु
यहाँ छोप्ने काम गर्दै हुनुहुन्छ यहाँ।
होइन नि, यता लाग्छ यो बोरा होइन नि, जम्मै नझरी होइन नि।
आमा, जेनजीहरूको फेरि एकदमै स्पिड ज्यादा हुन्छ, किनभने माटो यहाँ छिर्ने बित्तिकै पछि सेट हुँदैन।
सबै पारीको।